यति धेरै माया दिई मनभरि दुःख नदेऊ बाटो
यो आवाज हो धादिङका प्रोसेस पाण्डेको।
पर फुल्ने पलास टिपी शिरमा नलाऊ यति धेरै माया दिई जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्, जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छ।
प्रोसेस एक क्षमतावान बालक हुन् जो उमेरले यतिखेर 15 वर्षमा टेकेका छन्। जन्मजात नै दृष्टिविहीन रहेका प्रोसेसको क्षमताले जो कोहीलाई पनि लोभ्याउँछ। दर्शक महानुभावहरू, प्रोसेस गाउन मात्रै होइन, कमेडी गर्न पनि निकै सिपालु छन्।
प्रोसेस भाइ नमस्कार, म पुण्य गौतम बोलेको। प्रमोद भाइ, यहाँ सुन्नु न, यहाँ सुन्नु। तपाईँको युट्युब च्यानलबाट अर्काको इन्टरभ्यू लिएको सुन्दा सुन्दा मेरो ओठ तालु खक्रकै सुक्यो, नमनारी फत्रकै गल्यो। अहिलेसम्म कतिजना सब्सक्राइबर बढाउनु भएको छ? यहाँ खुलस्त पारिदिनुहोस्। आज कतिजना बढाउनु भयो? 36,000 भन्नुभयो। तपाईँको सब्सक्राइबर सुनेर म हजार जिब्रा भएका शेष नागसँग पनि मुकाबला गर्न सक्दिनँ। त्यसैले तपाईँको खाना दाना र छानाको निम्ति म लड्न सक्दिनँ। धन्यवाद।
बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउली चरी रोयो। नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उनैलाई सम्झी सम्झी रुन्छ मेरो मन। हे कहाँ छौ सानो, के गर्दै बसिछौ, कि कसैको मायामा फसिछौ? त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भ्याथ्यो रे, भेटै हुन्न होला र।
अनि के कुमन अधिकारीलाई भेट्न मन लागेको छ?
हजुर, लागेको छ।
अहिलेसम्म भेट भएको छ कि छैन कुमन अधिकारीसँग?
छैन, तर म उहाँको लास्टै ठुलो फ्यान हो।
आज हामी उनै प्रोसेससँग जोडिएर कुराकानी गर्न लागिरहेका छौँ।
नमस्कार दर्शक महानुभावहरू, आज पनि हामी एकजना नयाँ प्रतिभाको साथमा जोडिएका छौँ र तपाईँले फिल्ममा देखिरहनु भएको छ। आज हामीसँग धादिङबाट हुनुहुन्छ प्रोसेस पाण्डे भाइ हुनुहुन्छ। उहाँसँग आज हामी एकदमै रमाइलो कुराकानी पनि गर्नेछौँ र उहाँको क्यारिकेचरहरू पनि यहाँहरूको बीचमा प्रस्तुत गर्नेछौँ र उहाँको गीत त पक्कै पनि यहाँहरूलाई हामी सुनाउने नै छौँ। यहाँहरू हामी सँगै रहनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र पछिल्लो समय हामीले धादिङका धेरै नवप्रतिभाहरूलाई ल्याइ पनि राखेका छौँ र धेरैजनाले कमेन्ट पनि गर्नुहुन्छ, तपाईँहरू कति धेरै धादिङको मात्रै प्रतिभा ल्याउनुहुन्छ भनेर। एकदमै धादिङ एउटा प्रतिभाको खानी पनि हो र त्यही खानीमा आज फेरि हामीले एउटा एकदमै अमूल्य एउटा प्रतिभा भेटाएका छौँ र प्रोसेस भाइलाई म अब भने कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ प्रोसेस।
धन्यवाद।
के छ हालखबर?
ठिकै छ मेरो त।
आराम हुनुहुन्छ नि होइन?
आरामै छु।
अहिले कति वर्षको हुनुभयो प्रोसेस?
अहिले 15 वर्ष।
15 वर्ष लाग्नुभयो।
हजुर।
अनि अहिले कति क्लासमा पढ्ने?
अहिले 9मा।
9 क्लासमा।
हजुर।
के छ पढाइ कस्तो हुँदैछ?
पढाइ राम्रो छ। अहिले त अब अनलाइनबाट हुँदैछ, अब दसैँ तिहारपछि स्कुल लाग्छ।
अनलाइन पढ्न थाले पनि लगभग लगभग 1.5 वर्ष 1 वर्ष त कम्प्लिट भयो, अझै बढी भयो होला होइन?
अहिले बढी नै भयो।
अनि भने पछाडि 8 कक्षाको जाँच पनि अनलाइनबाटै दियो त्यसो भए है?
दियो हजुर।
अनि प्रोसेसलाई अब गीत गाउन एकदमै मनपर्ने, गीत पनि एकदमै मिठो गाउने होइन, क्यारिकेचर पनि गर्ने रहेछ। त्यस पछाडि अरू के के गर्न आउँछ
मलाई अलिअलि गिटारहरू बजाउन, हार्मोनियम अलिअलि बजाउँछु, गिटार पनि अलिअलि।
है?
हजुर, त्यही हो।
भनेपछि म्युजिकमा एकदमै धेरै लगाव झुकाव छ हो?
हजुर, म्युजिक र कमेडी मेरो मेन।
ए, म्युजिक र कमेडी है।
हजुर।
अब यसो गरौँ प्रोसेस, एउटा गीत सुनौँ सुरुमा है, अनि त्यस पछाडि अरू कुरा म जोड्छु, हुन्छ?
हजुर। हुन्छ।
ओके ल।
ओके, हस्।
सोनु निगम सरको बिरहीको भाकाले यो मुटुलाई छोयो भन्ने गीत गाउन गइरहेको छु, यहाँहरूले सुनिदिनु होला।
आहा, ओके।
धन्यवाद है त। बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउली चरी रोयो, नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उनैलाई सम्झी सम्झी रुन्छ मेरो मन। यो जिन्दगीले के गर्यो के गर्यो, के गर्यो के गर्यो, मायाको बसाइ सार्यो, जिउनु नमर्नु पार्यो, बिछोडको हुरीले कहले दोभुमरीले, कहाँबाट कहाँ पुर्यायो, ओ कहाँबाट कहाँ पुर्यायो। Thank you.
आहा, कति मिठो। कति भयो यसरी गीत गाउन थालेको?
सानैदेखि।
कति वर्षबाट यो गीत सङ्गीततिर चाहिँ झुकाव बढ्यो, केही याद छ?
लगभग 1 वर्ष 5 महिना, 15 महिनाको हुँदा।
ए, 15 महिना हुँदाबाटै? त्यो बेला त बोली पनि राम्रोसँग फुट्या हुँदैन त अनि।
अलिअलि बोल्दै थिएँ, अलिअलि गाउन, तोते बोलीसँगै गाउन सुरु गरेको गरेको गरेँ।
त्यो तोते बोलीसँगै है।
हजुर।
दिवस के अरे यो प्रोसेस यति एकदम एउटा ट्यालेन्ट होइन, यति मिठो गीत गाउने, तैपनि मिडियामा चाहिँ किन नआएको त अनि यति समयसम्म? अहिले त धेरैजनाले खोज्नुहुन्छ नि त होइन, त्यहाँ मिडियामा आइसके पछाडि धेरैजनाले अब फेरि त्यो सर्च गर्ने पात्रमा पनि पर्नुहुन्छ होइन, कतिपय अहिले धेरैजना बालबालिकाहरू पनि आइरहनु भएको छ नि त, त्यही भएर सोधेको।
अब हजुर हजुर हजुर। होइन, मिडियामा अब खै
वातावरण नै भएन है।
वातावरण नै भएन,
ल ठिक छ, अब आउनु भएको छ होइन, धेरैजनाले माया गर्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ है।
मलाई पनि त्यही लागेको छ।
अनि के छ अब आधुनिक गीत, अनि अघि हामीले यो अफ the camera कुराकानी गर्दाखेरि लोकगीत पनि गाउँछु, मिठो गाउँछु भन्नुभएको थियो होइन,
त्यति साह्रो मिठो त होइन, अब अलिअलि अब
दोहोरी गीत गाउन पनि आउँछ?
दोहोरी आउँछ आउँछ।
ए, दोहोरी पनि आउँछ। आहा, भनेपछि कि भर्सटाइल सिङ्गर त्यसो भए।
हजुर
ल एउटा लोकगीत सुनौँ, त्यसपछि अरू कुरा गर्ने हुन्छ।
हुन्छ। कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई। त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई। दूर डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई।
आहा, ल लोकगीत पनि एकदमै मिठो गाउने है।
Thank you. हजुर
अनि कमेडी गर्न पनि आउँछ भन्नुभएको थियो सुरुमै होइन, त्यसपछि क्यारिकेचर गर्न पनि आउने।
हजुर हजुर।
अनि क्यारिकेचर कसको गर्न आउँछ प्रोसेसलाई?
मलाई क्यारिकेचर सबैको आउँछ, नेताहरूको सबैको आउँछ, अनि हाम्रो गायकहरूमा चाहिँ हाम्रो लोकगायक
खुमन अधिकारी भन्नुभएको थियो
खुमन अङ्कलको आउँछ।
है, उहाँको चाहिँ उहाँको जस्तै आवाजमा गीत गाउन आउँछ होइन त?
हजुर, खुमन अङ्कलकै जस्तो गरी।
ल ल, त्यो पनि सुनिहालौँ त्यसो भए।
हे कहाँ छौ सानो, के गर्दै बसिछौ, कि कसैको मायामा फसिछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। के गर्दै बसिछौ, कि कसैको मायामा फसिछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र।
कति मिठो के। अनि के खुमन अधिकारीलाई भेट्न मन लागेको छ?
हजुर, लागेको छ।
अहिलेसम्म भेट भएको छ कि छैन खुमन अधिकारीसँग?
छैन, तर म उहाँको लास्टै ठुलो फ्यान हो होइन।
है ल, ओके ल, हामी यो भिडियो खुमन अधिकारीसम्म पनि पुर्याउनेछौँ है।
हजुर,
त्यस पछाडि अब खुमन अधिकारीसँग भेट्ने वातावरण पनि हामी सकेसम्म मिलाउने प्रयास गर्छौँ है।
हस्।
अनि तपाईँको नाम प्रोसेस क्या, कसले राखिदिनु भयो यति राम्रो नाम के?
हजुर, मेरो ठुलो बाबाले।
ठुलोबाबाले राखिदिनु भएको?
हजुर
अनि ठ्याक्कै अब होइन, इङ्ग्लिस को त्यो पनि अर्थ पनि लाग्ने, त्यस पछाडि यता नेपालीबाट पनि लाग्ने भए पछाडि यो नामै अलिकति तपाईँको युनिक छ क्या, त्यही भएर पनि मैले सोधिहालेको।
हजुर हजुर
अनि घर परिवारले चाहिँ के भन्नुहुन्छ अब तपाईँको कला गला होइन, एकदमै मिठो गीत गाउनुहुन्छ, कमेडी पनि गर्नुहुन्छ है, परिवारको कतिको साथ छ, के भन्नुहुन्छ उहाँहरूले?
हजुर, सकेसम्म सपोर्ट गरिरहेको छ सबैले।
है सपोर्ट नगरे भए त कहाँ यहाँसम्म आइन्थ्यो र होइन?
हजुर, सपोर्ट नगरेको भए यहाँसम्म आउने पनि थिएन। सकेसम्म सबैले सपोर्ट गरिरहेको छ, राम्रो छ, अझै गर्नुपर्छ भनिसिन्छ।
यता गीततिर लाग्दाखेरि पढाइ बिग्रिन्छ बाबु भनेर चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न?
त्यो त किन नभन्नु अलिअलि।
त्यो पनि भन्नुहुन्छ है त्यो भने,
हजुर, बेला बेलामा त्यही हो, रिस उठ्ने भनेको होइन।
तर होइन अब
गीतमा लाग्दा पढाइ बिग्रिन्छ भन्ने चाहिँ अलि कस्तो कस्तो लाग्ने मलाई, अनि त्यही हो, म्यानेज गरिरहेको छु त्यही पनि।
तै पनि म्यानेज गरिरहनु भएको छ नि त होइन है।
हजुर
अब क्यारिकेचर पनि सुन्नु पर्यो है।
हजुर
अघि नै कुराकानी गर्दाखेरि मलाई पुण्य गौतमको पनि क्यारिकेचर गर्न आउँछ भन्नुभएको थियो होइन, सुरुमा पुण्यबाटै सुरु गर्नु पर्यो जस्तो लाग्यो, हुन्छ?
हजुर,
ओके ओके ल
हुन्छ। उहाँको नि म फ्यानै हो एक प्रकारको होइन।
ल, पुण्यसँग पनि हामी भेटाउने प्रयास गर्छौँ त्यसो भए।
पुण्य सरले अब के भन्ने हो त्यो चाहिँ थाहा छैन, त्यही पनि।
केही भन्नुहुन्न, उहाँ त एकदम झन् खुसी हुनुहुन्छ तपाईँको यो क्यारिकेचर तपाईँले गरे सुनिसके पछाडि।
हजुर,
उहाँले त तपाईँलाई चाहिँ अब फोन गर्न पनि बेर लाउनु फेरि, त्यस्तो हो नि त पुण्य सर त।
हो,
म उहाँलाई सिधै सम्पर्कमा ल्याउँदैछु। प्रोसेस भाइ नमस्कार, म पुण्य गौतम बोलेको। प्रमोद भाइ, यहाँ सुन्नु न, यहाँ सुन्नु। तपाईँको युट्युब च्यानलबाट अर्काको इन्टरभ्यू लिएको सुन्दा सुन्दा मेरो ओठ तालु खक्रकै सुक्यो, नमनारी फत्रकै गल्यो। अहिलेसम्म कतिजना
सब्सक्राइबर बढाउनु भएको छ यहाँ खुलस्त पारिदिनुहोस्। आज कतिजना बढाउनु भयो? 36,000 भन्नुभयो। तपाईँको सब्सक्राइबर सुनेर म हजार जिब्रा भएका शेष नागसँग पनि मुकाबला गर्न सक्दिनँ।
त्यसैले तपाईँको खाना दाना र छानाको निम्ति म लड्न सक्दिनँ। धन्यवाद।
भनेपछि त एकदमै डिट्टो गर्नुहुँदो रहेछ त अनि।
त्यति साह्रो त होइन अलिअलि।
ल यो भिडियो त हामी पक्कै पुण्य गौतमसँग पुर्याउँछौँ है।
भरत दादा, प्रभात दादाहरूको सिकेको।
हो, अनि अब अरू जनाको हामी पक्कै पनि त्यो क्यारिकेचर सुन्नेछौँ है।
हजुर हजुर,
अनि कमेडीतिरको यात्रा चाहिँ कता कता कसरी अगाडि बढिरहेको छ यो पनि बताइदिनुहोस् ल।
कमेडीतिर अब कसरी बताउनु, अब अस्ति नै एउटा होइन हाम्रै स्कुलमा पढिसक्यो होइन, कृष्ण दादाको चाहिँ बिहेको पार्टी खान गएको, कता कुन party palace, crystal party palace Bijuli Bazar.
ए
अनि त्यहाँनिर राजा राजेन्द्र अङ्कलसँग भेट भयो।
ए
अनि राजा राजेन्द्र अङ्कलले पनि ल अब राम्रो छ कला भनेर चाहिँ चान्स दिस्यो। अनि राजा राजेन्द्र अङ्कल, सुबोध दादाहरूसँग भेट हुने मौका मिल्यो, गफ गर्ने मौका मिल्यो।
ए
अनि सुबोध दादाबाट पनि अलिअलि केही क्यारिकेचरहरू सिकेँ मैले।
होइन, अब मलाई भेट्न मन लागेको कलाकार त टन्नै हुनुहुन्छ होइन। अब भेटेर यसरी सँगै होइन इन्टरभ्यू दिन मन लागेको त टन्नै कलाकारहरू हुनुहुन्छ।
धेरैजना हुनुहुन्छ है?
हजुर, धेरैजना हुनुहुन्छ।
होइन, तपाईँको एकदमै राम्रो कला छ, गला छ होइन।
हजुर।
यसले त एक दिन पक्कै पनि त्यो वातावरण त बनाउँछ भन्नेमा दुई मात्रै छैन है।
हजुर।
त्यो अवसर पनि पक्कै आउनेछ है। क्यारिकेचरै सुनौँ पहिला।
के कसको गर्नु?
जसको गर्नुभयो पनि हुन्छ।
गोकुल कमरेड।
हो, गोकुल बास्कोटा। ल, ओके।
गोकुल कमरेड, रिसानी माफ। सत्य कुरो तितो हुन्छ, रिसानी माफ हो, रिसानी माफ सिरियलै छँदैछ। चस्स चुस्स व्यङ्ग्य गर्न गइरहेको छु है त गोकुल कमरेड, हजुरलाई माफ पाउँ।
ओके, ल।
हेप्नी, मैले मात्रै खाएको छ 70 करोड, मैले मात्रै गरेको छ भ्रष्टाचार, अरूले गर्नु हुँदैन। औडार्नी कमरेड, तपाईँहरूको पनि क्यारेक्टर 7 रेक्टर हो भन्ने हामी सबैलाई थाहा छ। हेप्नी, डिस हान्न खोज्ने, यस्तै यस्तै पारा हो भने कमरेड हामी मान्छेहरू कोल्याप्स गरिदिन्छौँ। के सोध्नु भएको छ तपाईँहरूले हामीलाई?
भनेपछि यो चाहिँ गोकुल बास्कोटाको होइन?
हजुर।
अब
नमिले मिले नमिले पनि यसो अलि।
होइन, ठिक छ, यो तपाईँको प्रयास राम्रो छ होइन। अब एकदमै अब एकैचोटि सबै हुने होइन नि त, तै पनि एकदम मिलेको छ यो पनि है। पक्कै पनि दर्शकहरूले फेरि यो तपाईँको यो भिडियो हेरिसके पछाडि अब अहिले त सजिलो छ नि त, कमेन्टमा पनि लेख्नुहुन्छ है। अब अर्को एउटा गीत सुनौँ, त्यसपछि अनि क्यारिकेचरतिर लागौँला, हुन्छ?
हुन्छ, फेरि खुमन अङ्कलकै स्वरमा चाहिँ एउटा गीत गाउँछु।
ओके ओके, ल।
हे तिमी एक्लै छौ भन्ने थाहा पाएको म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली। छौ भन्ने थाहा पाएको म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली। धन्यवाद।
आहा, यो पनि खुमन अधिकारीको होइन आवाजमा रहेको गीत।
हजुर हजुर हजुर।
आज हामीले प्रोसेसको आवाजमा सुन्यौँ।
हजुर, ज्योति न्यौपानेले सृजना गर्नुभएको गीत हो यो, खुमन अधिकारी अङ्कलको आवाजमा। निकै मिठो छ यो गीत।
अब खास गरी युट्युबमा अब कमेडीहरू, त्यसपछि नेपाली लोकगीत सङ्गीत, त्यसपछि आधुनिक गीतहरू, त्यसपछि धेरै हेरिन्छ त्यसो भए होइन?
हजुर, सबै हेरिन्छ, घटनाहरू पनि हेरिन्छ।
के छ नेपालको अहिले समसामयिक चाहिँ यो घटनाक्रमहरूसँग पनि एकदमै धेरै अभ्यस्त छ त्यसो भए होइन?
हजुर, कहिलेकाहीँ यसो।
होइन, त्यो त फेरि स्टुडेन्ट भएपछि त्यसमा पनि चासो राख्नु पर्यो नि त होइन?
चासो राख्नुपर्छ।
एकदमै।
पोलिटिक्समा नि हल्का फुल्का।
के छ अब फेरि भोलि गएर चाहिँ अब के पोलिटिक्सतिर पनि एकदमै इन्ट्रेस्ट बढाएर पोलिटिसियन पनि बन्ने हो कि के हो प्रोसेस?
होइन, फोहोरी खेल नगरौँ।
फोहोरी खेल्ने हो पोलिटिक्स?
फोहोरी खेल नगरौँ। ऊ नेताहरूको काम भनेको उही त घर घरमा धारा ल्याइदिन्छु, पानीको पाइप जोडिदिन्छु भन्ने, गर्ने के होइन, बजेट जम्मा पार्ने, त्यही हो काम।
अब यसलाई चाहिँ क्यारिकेचरबाटै गरिदिउँ त्यस भए ल।
हामीलाई सम्मानै भएन, सम्मान गर्नु पर्यो। जनसमुदायहरू, मलाई चुनाव जिताइदिनुहोस्। घर घरमा धारा ल्याइदिनेछु, ग्यास चुलो ल्याइदिनेछु, टोल टोलमा बिजुलीको खम्बा गाडिदिनेछु, तर बिजुली दिने काम मेरो होइन, अफिसको।
है, बिजुली दिने काम त होइन नि त।
बिजुली दिने काम त कहाँ नेताको हो त, अफिसको। नेताले खम्बा गाडिदिन्छु भने त गाडिहाले, बजेट सर्लप्पै पारिहाले।
कता पुग्यो थाहा छैन।
कता पुग्यो थाहा छैन। विदेशी ब्याङ्कमा छ नि उनीहरूको बजेट, कहाँ यस्तो।
स्विसतिर होला होइन?
स्विसतिर होला नि। अब केपी ओली सधैँ बिरामी हुने बित्तिकै सिङ्गापुर चाइनातिर गइहाल्ने मान्छे हो। अहिले कुन बेडमा थला परेको छ नि थाहा छैन।
अब यसो गरौँ, शेरबहादुर देउवाको पनि सुनौँ ल।
शेरबहादुर।
ए बाबा, तपाईँको सबैले सकले सबैले सर यसो यस्तो पाराले देशका आज देशमा यस्तो पाराले हुँदैन सर। तपाईँहरू कहाँ परदेखि इन्टरभ्यू लिन आउनुहोस्, घाँटी दुखे पनि होला, टाउको दुखे पनि। ए बाबा,
प्रत्येक पार्टीको नेताले गर्दा, प्रधानमन्त्रीले भाषण गर्दा विपक्षी दलका नेताहरू आउनुपर्छ भन्ने मेरो मान्यता हो भाइ। पूर्व प्रधानमन्त्री केपी ओली चाहिँ आउनु भएन किनकि उहाँ हो स्वास्थ्य खराब हुनुहुन्छ, स्वास्थ्य खराब छ उहाँको, त्यही भएर आउनु भएन होला भाइ। सबैले भाषण गर्दाखेरि विपक्षी दलको नेता आउनुपर्छ भन्ने आवश्यकता हाम्रो मान्यता हो।
धन्यवाद।
अब रामचन्द्र पौडेलको पनि जाओस् ल।
रामचन्द्र।
चाहिने माघ 8 गते नै संविधान जारी गर्नुपर्ने मैले बताएँ। चाहिने नेपालको संविधान त्यति राम्रो छैन, बनाउने काम हाम्रो, उल्लङ्घन गर्ने काम कसको कसको थाहा छैन।
अब खास गरी यो अहिले चाहिँ काङ्ग्रेसको चाहिँ अब महाधिवेशन नजिकै छ होइन, यसलाई लक्षित गरेर अब पौडेल पनि सभापति बन्ने लाइनमा हुनुहुन्छ नि त, यसलाई पनि जोडेर अलिकति क्यारिकेचर गर्नु पर्यो प्रोसेस ल।
हजुर। हजुर।
किन भए संवाद क्यारिकेचर गरौँ है। अब दुईजना अहिलेको वर्तमान पार्टी सभापति र प्रधानमन्त्री होइन शेरबहादुर देउवा र दुवैजना आकांक्षी, अरू पनि आकांक्षी हुनुहुन्छ, विशेष गरी उहाँहरू बढी आकांक्षी हुनुहुन्छ होइन।
हजुर। हजुर।
अब यो दुईजनाको संवाद चाहिँ तपाईँले क्यारिकेचरबाटै चाहिँ प्रस्तुत गर्नु पर्यो ल, हुन्छ?
हुन्छ।
यो महाधिवेशनमा त हाम्रै मान्छे हुनुपर्छ यार सभापति। तिमी कसो कुरा गर्छ रामचन्द्र यार? ओ छैन, प्रधानमन्त्री भयो भनेर ठुल्ठुला कुरा नगर्नुहोस् छैन तपाईँ। हामी हुनु परेन सभापति, बल्ल बल्ल पार आउँदैछ। आफूले आफूलाई यो नेता ठान्नुहुन्छ, बुढा दारी कपाल फुलिसक्यो छैन। त्यसो भए हुन्छ, दारी कपाल त तिम्रो पनि फुलेको छ यार, तिमी चाहिँ बुढो भएन यार, तिमी चाहिँ के भर्खर 18 वर्ष 19को बालक थाहा छ यार। हाम्रो मान्छेले चान्स पाउनु पऱ्यो नि, हाम्रो मान्छे बन्नु पऱ्यो सभापति, हाम्रो मान्छे बन्नु पऱ्यो यार। छैन, तपाईँको मान्छे बने नि, हाम्रो मान्छे बने नि, हामी एउटै पार्टीको मान्छे हो, किन फुट्नु पर्यो छैन? फुटाउने काम तिमीले गर्छ यार, चुनाव फुटाउने काम घरि कोसँग गएर मिल्छ, घरि कोसँग गएर मिल्छ यार, घरि यता मिल्छ, घरि उता मिल्छ, तिमी के यस्तो हुँदैन यार।
धन्यवाद।
ल ओके, ल यो पनि एकदम पर्फेक्ट छ है।
हजुर।
भनेपछि यो कुनै सिचुएसन दिइसके पछाडि त्यसलाई एकदमै छिटो चाहिँ ढाल्न सक्ने एउटा क्षमता पनि रहेछ होइन?
होला, त्यो त हजुरहरूले भन्ने काम हो, मेरो त
हामीलाई त्यस्तो लाग्यो नि त
हजुर त्यस्तो लागेको भए होला। अब जजमेन्ट गर्ने काम हजुरहरूको हो।
होइन? हो, अब दर्शकहरूले पनि पक्कै पनि जजमेन्ट गर्नुहुन्छ होइन, धेरैजनाले यतिखेर हेरि पनि रहनु भएको छ है, अब माया गर्नुहुन्छ, साथ सपोर्ट हौसला पक्कै पनि दिनुहुन्छ भन्ने चाहिँ त्यो हामीले विश्वास लिएका छौँ है।
हजुर। हजुर। हजुर।
अब पढाइ पनि एकदमै राम्रो, त्यस पछाडि गएर चाहिँ अब सबै कुराहरू यति ट्यालेन्ट होइन, यो भनेको चाहिँ अब कतिपय कुरा भगवान्ले गिफ्ट दिएको भन्नुहुन्छ, त्यो आफ्नो लगावको मेहनतको कुरा पनि हुन्छ, तैपनि कहिले कहीँ त्यो पनि जोडिन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
हजुर। हजुर।
अब यसो गरौँ, तपाईँलाई मैले धेरै आज अलिक बोल्नै लगाइरहेको छु लगाउन चाहिँ है।
हजुर।
अब फेरि गीत सुन्न त मन लाग्यो, ननस्टप पनि हामीले यो अन्तर्वार्ता लिइरहेको छौँ, के छ थके त लागेको छैन नि?
छैन।
ल त्यसो भए गीत सुन्नु एउटा है।
गीत।
ओके,
गीत।
आधुनिक गीत गाउने कि अथवा लोकगीत गाउने?
आधुनिकै गाउँ।
ल आधुनिक नै सुनौँ एउटा है त।
प्रमोद खरेल सरको।
आहा
आफ्नो भन्नु कसलाई पराई तिमी भयौ भने, ओ आफ्नो भन्नु कसलाई पराई तिमी भयौ भने, यति माया गर्दा पनि मलाई छोडी गयौ भने, म त धेरै माया गर्छु, तिमीले छोड्यौ भने म त मर्छु मर्छु कसम मर्छु। Thank you.
आहा, ल है, ल एकदमै एकदमै मिठो प्रोसेस।
यति नै आउँछ, यति नै गाएँ।
अब लगभग हामी अन्त्य अन्त्यमा पनि छौँ है, अन्त्य भनेको लगभग अझै 4-5 मिनट त हामी कुराकानी गर्छौँ है।
हजुर। हजुर।
अब प्रोसेसको एउटा बालगीत पनि आएको छ होइन?
त्यो धेरै अगाडि, त्यो कति म लगभग 3 क्लासमा थिएँ क्या हो।
ए 3 क्लासमा हुँदाको हो?
हजुर, 3 क्लासमा हुँदाखेरि हो होइन मेरो।
ए अहिले 9मा पुगिसक्यो भनेपछि लगभग 6 वर्ष अगाडिको।
हजुर, लगभग 6 वर्ष अगाडि आएको हो, तर भिजुअल गर्न नपाएर चाहिँ अलिक।
ल थोरै थोरै सुनौ त, थोरै सुनौ, कस्तो गीत रहेछ पहिलो गीत होइन?
निरा अधिकारीको शब्द होइन, अब मेरो आदरणीय पूजनीय ढोगनीय जे जे भने पनि मेरो गुरु होइन रमेश सुवेदी सरको सङ्गीत होइन, मेरो स्वर म गाउन चाहन्छु है त।
ओके ओके।
सिर सिर बतास चल्छ, स्यार स्यार पानी पर्छ, सिर सिर बतास चल्छ, स्यार स्यार पानी पर्छ, के छ आमा कुहिरो भित्र, के छ आमा कुहिरो भित्र, सधैँभरि यस्तै गर्छ, सधैँभरि यस्तै गर्छ। सेता साना गोला दाना बर्र झर्यो आँगनभरि, सेता साना गोला दाना बर्र झर्यो आँगनभरि, पग्लिएर पानी बन्यो, पग्लिएर पानी बन्यो। हेर कस्तो जादुगरी, हेर कस्तो जादुगरी, सिर सिर बतास चल्छ, स्यार स्यार पानी पर्छ, के छ आमा कुहिरो भित्र, सधैँभरि यस्तै गर्छ, सधैँभरि यस्तै गर्छ। Thank you.
आहा, साथीहरूले अनि सर म्यामहरूले के भन्नुहुन्छ?
राम्रो छ, यस्तै यस्तै अब अगाडि बढ्दै जाऊ भनेर भन्नुहुन्छ, हौसला दिनुहुन्छ।
हौसला दिनुहुन्छ नि होइन?
हजुर
के छ साथीहरूबाट चाहिँ कतिको साथ सपोर्ट? साथीहरूले पनि हुन्छ नि, उनीहरूले पनि हौसला दिने ल है?
हजुर, साथीहरूले त एकदमै गर्छन्। हजुर एकदम।
तपाईँको अरू साथीहरूले पनि गाउनुहुन्छ यसरी तपाईँले जस्तै?
अरू गाउने भनेको मेरो एउटा अति नै मिल्ने बेस्ट फ्रेन्ड छ बबित बस्याल भन्ने, उसले चाहिँ गाउँछ। अनि किरण दादा भइसिन्छ एउटा, मलाई अति नै माया गर्ने, अनि उहाँले नि गाइसिन्छ।
ए भने पछाडि अब स्कुलमा हुने कार्यक्रमहरूमा पनि एकदमै धेरै सहभागी जनाउनुहुन्छ होइन?
हजुर
अनि प्रोसेस अब यो तपाईँको जुन तपाईँ त अहिले के पूर्ण दृष्टिविहीन नै हो नि होइन?
हजुर,
के यो कोही के मतलब जन्मजात हो कि अथवा पछि आएर यस्तो समस्या भयो?
होइन जन्मजातै हो।
जन्मजात नै हो।
हजुर जन्मजातै हो,
ए भने पछाडि पछि आएर कुनै त्यस्तो समस्या भएर यस्तो भएको होइन त्यसो भए
होइन त्यस्तो छैन, जन्मजातै हो।
हो।
हजुर
ल ठिक छ, तपाईँको एकदमै एउटा ट्यालेन्ट छ होइन, त्यो ट्यालेन्टलाई चाहिँ अगाडि बढाउनु होला है।
हजुर हजुर
अब यो ट्यालेन्ट पक्कै पनि धेरैजनाले यो ट्यालेन्टको कदर पनि गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ है।
हजुर
र अब यो तपाईँको क्षमतालाई यसै गरी अगाडि बढाइरहन हामी अनुरोध पनि गर्न चाहन्छौँ है।
हजुर
अब एकदम तपाईँ एक दिन यो देशको एउटा राम्रो सिङ्गर, त्यसपछि अब कमेडियन क्षेत्रमा पनि तपाईँको एकदमै झुकाव छ। अहिले नेपालमा कमेडी सो पनि चलिरहेको छ होइन।
हजुर
त्यस पछाडि अब सिङ्गिङको पनि एउटा राम्रो प्लेटफर्महरू पनि छ, अब त्यतातिर हामीले देख्न पाऊँ है।
हस्
ल त्यतातिर पनि लाग्ने प्रयास गर्नु होला, किन भन्दा तपाईँ अब अहिले त धेरै रियालिटी सोहरू पनि छ नि, त्यतातिर चाहिँ के छ, जान मन लागिरहेको छैन त्यो सिङ्गिङ रियालिटी सोहरूतिर चाहिँ?
हजुर छ। सारेगामापा लिटिल च्याम्प्समा ट्राई गर्दैछु।
ए हो, आहा, भनेपछि जुन अहिले नेपालमा अब यो सुरु हुँदैछ त्यसमा तपाईँ अहिले ट्राई गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिले के डिजिटल अडिसन दिइसक्नुभयो?
दिइसकेको, सेलेक्ट भयो।
दिइसक्नुभयो, सिलेक्ट हुनुभयो त्यसमा? आहा, ल भनेपछि अब त्यहाँ हामीले छिट्टै देख्न पाउँछ त्यसो भए होइन?
हजुर अब जज राउन्डको लागि ट्राई गर्दैछु अब।
त्यसपछि सिलेक्ट भएपछि बल्ल त्यसपछि टिभी राउन्डको लागि जान्छ होला होइन?
हजुर
आहा, ल हुन्छ, ल एकदमै तपाईँलाई हामी अग्रिम सफलताको शुभकामना पनि दिन चाहन्छौँ है।
हजुर
अनि यो नेपाली कलाकारिता क्षेत्रमा चाहिँ एकदम तपाईँलाई धेरै भेट्न मन लागेको, देख्न मन लागेको चाहिँ को को हुनुहुन्छ?
म मेरो अब मलाई त्यो यो भनेको छैन, म सबैको फ्यान हो होइन, बराबर सबैको फ्यान हो। मलाई भेट्न मन लागेको भनेको मदन कृष्ण सर, अनि हरिवंश सर, अनि आशा दिदी, आशा खड्का।
ए आशा खड्का, भुन्टीको
हजुर हजुर, भुन्टी र कान्छीको, अनि उहाँहरू नै हो भेट्न मन लागेको।
कान्छीको। आशा खड्काको तपाईँलाई के मनपर्छ त्यस्तो धेरै?
उहाँको एक्टिङ।
एक्टिङ मनपर्छ है।
हजुर बोली मिठो छ होइन,
उहाँले त भिडियो हालेको चाहिँ एकैछिनमा लगभग 1-2 घन्टामै लाखौँ भ्युज जान्छ होइन?
अति।
भनेपछि तपाईँ एकदम ठुलो फ्यान हो।
एकदम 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 ठुलो फ्यान
है। ल ओके, ल ओके, ल हामी त्यो प्रयास पनि गर्नेछौँ है, पक्कै पनि। र अब चाहिँ एउटा गीत सुनौँ, अर्को लोकगीत सुनौँ है।
हजुर।
अनि त्यस पछाडि लगभग बिट मार्नुपर्छ होला।
हुन्छ। रामकृष्ण ढकाल सरको गीत गाउँदा हुँदैन?
ए, आधुनिक गीत सुनाउनुहुन्छ? ल ओके ओके, ल हुन्छ ल।
महुरीमा दियो जलेको देख्छु, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भएँ कि यहाँ, इमान हरायो मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मुना मरेकी मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। हो मुना मरेकी मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा, एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा, म आगोमा प्रहलाद जलेको देख्छु, पूर्वैमा सूर्य ढलेको देख्छु, म पागल भएँ कि यहाँ, इमान हरायो सीताले राम नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। Thank you.
आहा, कति मिठो, सुनिरहँ लाग्ने है।
त्यति साह्रो राम्रो त छैन, हल्का ट्राई गरेको।
होइन, एकदमै तपाईँको आवाज एकदम मिठो छ होइन। अझै यसलाई निखारता ल्याउँदै जानु। तपाईँले सङ्गीत त सिक्नु भएको छ कि छैन, के छ?
हजुर, सिक्दैछु।
सिक्दै हुनुहुन्छ नि होइन। ल, अहिले त्यसले झन् अझै धेरै निखारता ल्याउँछ होइन। लगभग छुट्नै भन्ने तर्खरमै थिएँ है, तर तपाईँले रामकृष्ण ढकालको गीत गाइसके पछाडि नारायण गोपालको गीत पनि एउटा गाइदिनु भयो भने एकदमै मजा आउँछ जस्तो लागिरहेछ मलाई। कुनै गाउनुहुन्छ?
ए हुन्छ, म उहाँको फ्यान पनि हो।
हो?
हजुर।
ल, एउटा नारायण गोपालको एउटा गीत सुनौ है।
हजुर सुनौ।
ओके।
गल्ती हजार हुन्छन्।
ओके।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ, रूपको के मूल्य हुन्छ म पशु भएको बेला, एक्लै